नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रास्ती छ र दुनियाँमा सङ्क्रमितको सङ्ख्या घटेको छैन, बढ्दै गएको छ। खास तौरमा नेपाल र भारतमा पनि सङ्क्रमित बढ्दै गएको छ र अहिले निम्न वर्गलाई धेरै समस्या परेको छ, किन भन्दाखेरि उनको रोजगार पनि गुमेको हुनाले अहिले कोरोनाको मारको साथ गरिबीको मारले पनि उहाँलाई सताइरहेको छ। र तपाईँलाई हामीले सन्देश दिनुको निम्ति हामीले बोलाएका छौँ। यदुवंश झाजी हुनुहुन्छ, उहाँ पूर्व मन्त्री तथा वन तथा भूभाग संरक्षण मन्त्री हुनुहुन्छ र केन्द्रीय कमिटी सदस्य नेपाल कम्युनिस्ट पार्टीबाट पनि हुनुहुन्छ र हाम्रो एनबिआई न्युजबाट तपाईँलाई सन्देश दिनुहुन्छ। यसको लागि स्वागत छ सर हाम्रो एनबिआई न्युजमा। नमस्कार।
धन्यवाद सर।
यदुवंशजी, नेपालमा अहिले कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र 2634 भन्दा बढी भइसकेको छ र अहिले नेपालमा यो कोरोनासित लड्न के कस्तो तयारी भएको छ? जुन हिसाबले बढ्दै गएको छ यो त बडा विकराल रूप लिएको जस्तो देखिन्छ।
यहाँको भनाइ सही हो। अहिलेसम्म 2634 पुगिसकेको छ र यो विगत एक हप्ता पछाडिदेखिको अवस्था पहिले 10वटा, 5वटा, 15वटा बढ्ने क्रम थियो, अहिले वात्तै 200-250 को सङ्ख्यामा प्रतिदिन मतलब थपिँदै गइरहेछ र यो क्रम अझै पनि बढ्ने सम्भावना चाहिँ छ, जुन एउटा हाम्रो पनि अनुमान पनि हो यो। अब यसलाई व्यवस्थापनको सवालमा राज्य पक्षबाट जे जति प्रयासहरू भएको छ त्यो आफैमा पर्याप्त छैन। अब यसका कतिपय उपकरणहरू हामीसँग छैन। जुन चिकित्सकहरूले सीमित ठाउँमा जसरी सेवा दिएको छ त्यो सीमित ठाउँ भन्नाले जहाँ बढी प्रभाव छ त्यो ठाउँमा जो अनुपातमा सेवा प्राप्त गर्नुपर्ने हो त्यो रूपमा चाहिँ सेवा उपलब्ध हुन सकेको छैन। एउटा यो अवस्था चाहिँ छ। अहिले क्वारेन्टाइनमा जुन अनुपातमा मान्छेको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ हो, त्यहाँ पनि क्वारेन्टाइनमा सङ्ख्या अनुसार जुन उचित सेवा प्राप्त गर्नुपर्ने हो, उपचारको जुन एउटा सेवा प्राप्त गर्नुपर्ने हो त्यो रूपमा चाहिँ अहिले पनि पर्याप्त रूपमा चाहिँ नसकेको स्थिति छँदैछ। दुई, तेस्रो कुरो लकडाउन गर्दा पनि अहिले पनि मान्छेहरू केही प्रतिशत मान्छेहरू अहिले पनि बजारमा दैनिक उपभोग्यका सामग्रीहरू खरिद गर्नको लागि, कृषिजन्य सामग्री खरिद गर्नको लागि अहिले पनि बजारमा चहल पहल छँदैछ। यद्यपि केही कमजोरी जनताहरूमा पनि जुन एउटा चेतनाको जुन एउटा चेतनशील हुनुपर्ने हो, स्वास्थ्यप्रति एउटा सचेत हुनुपर्ने हो, त्यतापट्टि पनि थोरै कमजोरीहरू पनि देखा परेको स्थिति पनि छ।
बिल्कुलै। यतिखेर खास तौरमा तपाईँ वन मन्त्री हुँदाखेरि अहिले जुन हिसाबले नेपालमा वनको विध्वंस गर्दै आएका छन्, खास तौरमा चाहे त्यो बाटाको क्षेत्र बाटो बनाउनको हो, चाहे घर बनाउनको हो, चाहे कुनै पनि हिसाबमा जुन हिसाबले वनको विनाश भएको छ, त्यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
एकदम सार्थक कुरा गर्नुभयो र वास्तवमा नेपाली जनताले यो बारेमा सूचित हुनै पर्दछ मलाई लाग्छ। यद्यपि मैले मन्त्रालय सम्हालेको 7 वर्ष भइसक्यो, मैले त्यहाँबाट हटेको र यो त्यहाँ मैले के हेरेँ भने खास गरेर मतलब वनको विकास, वनलाई हेर्ने कि अब यो पूर्वाधार, राष्ट्रिय विकासको पूर्वाधारलाई हेर्ने। अहिले वनको जग्गाबाट ट्रान्समिसन लाइनहरू गएको छ, कतिपय ठाउँमा के अरे मठ मन्दिरहरू निर्माण गरेको छ, कृषिको लागि मतलब त्यो बजार लगाउने ठाउँ पनि वनकै जग्गा लिएको छ। सुदूरपश्चिममा जानुभयो भने वनकै जग्गामा वादी समुदायहरू, सुकुम्बासीहरू आदि बसोबास गरेको छ। यी कुरा हुँदाखेरि कतिपय ठाउँमा त के अरे विश्वविद्यालय र कलेजहरू पनि स्थापना गरेको छ वनकै जग्गामा। एकातिर राष्ट्रिय विकासका जुन राष्ट्रिय विकास महत्त्वका जुन एउटा मतलब योजनाहरू छ त्यसलाई फुलफिल गर्नको लागि वनकै जग्गा उपलब्ध नगरौँ भने त्यो पनि भएन। भएका जङ्गलहरू अहिले मतलब के अरे मतलब विनाश पनि भएको छ। यद्यपि त्यति बेला 36% जम्मा बुट्यान लगाएर वनको जग्गा चाहिँ देशभित्र थियो। अब अहिले कति प्रतिशत छ त्यो म एक्ज्याक्ट त भन्न सक्दिनँ, तर वनको चाहिँ दोहन भएकै छ। दोस्रो कुरो, आजभन्दा 50 वर्ष अगाडिको जुन के अरे हात हतियार, जुन एउटा सोच, जुन दरबन्दी थियो, आज पनि त्यही अवस्थामा छ। कुनै खासै त्यस्तो उल्लेखनीय प्रगति हुन सकेको छैन। तर अहिलेको बदलिँदो परिवेशमा वनको जस्तो अहिले मतलब फास्ट ट्र्याक निर्माण भयो होइन, काठमाडौँदेखि लिएर निजगढसम्मको, त्यहाँ चाहिँ लाखौँ वन फनानीहरू भएको छ, कटानी भएको छ। अब एकातर्फ राष्ट्रिय महत्त्वको हामीले के अरे एयरपोर्ट पनि निर्माण गर्नु छ, फास्ट ट्र्याक निर्माण गर्नु छ, द्रुत बाटो। दोस्रो कुरो वन पनि मासिँदै गइरहेको छ। त्यसकारण एउटा पोलिसी चाहिँ, एउटा नीति चाहिँ के बन्यो भने जति वन आवश्यकता पर्छ र त्यहाँ भएका रुखहरू जति कटान हुन्छ त्यसको 2 गुणा बढी चाहिँ त्यो आयोजनाले त्यहाँ वृक्षारोपण गर्नुपर्छ भन्ने जुन एउटा प्रावधान ल्यायो त्यो आफै एउटा सकारात्मक हो। किनभने हामीले एकातिर क्षति पनि गइरहेका छौँ भने त्यसको क्षतिपूर्ति पनि हामीले सँगसँगै लिएर जानुपर्छ। त्यसकारण अहिलेको अवस्थामा हामीले नयाँ ढङ्गले नयाँ विषयवस्तुलाई लिएर वनलाई कसरी अझै परिष्कृत गर्न सक्नुपर्छ त्यो बारेमा एउटा विज्ञसँग सल्लाह गरेर हामीले यसलाई जोगाउनुपर्छ। यसले भोलिको दिनमा हामीले पर्यावरणले पनि जोगाउँछ, जलवायुदेखि लिएर खास गरेर अहिले जुन यो नदी नियन्त्रणका कुराहरू जुन छ, चुरे क्षेत्रमा जुन हाम्रा मरिलो माटोहरू होइन मतलब बस्तीहरू उजाड गरेर लगेको छ, त्यसलाई पनि क्षयीकरणबाट रोक्नको लागि पनि हामीले प्लान्टेसन अझै बृहत रूपमा गर्नुपर्ने मुलुकको लागि आवश्यकता छ। यति हामीले महसुस गरेका छौँ र यो भावी दिनको लागि, भावी सन्ततिको लागि एउटा अमूल्य एउटा सुरक्षा कवचको रूपमा प्रमाणित हुन्छ। हेमन्तजी,
बिल्कुल यदुवंशी, अहिले लकडाउनमा पनि वन तस्करको घटना घट्दै गएको छ र काठ तस्करहरू अहिले पनि यो रूपमा वन विनाश गर्न सकिरहेका छन् र तपाईँले यो विषयलाई के भन्न चाहनुहुन्छ?
अहिले सुदूरपश्चिम र पश्चिमका केही क्षेत्रहरूमा यी घटनाहरू घटेको कुरा हामीले सञ्चार माध्यमबाट जानकारीमा आएको छ र उनीहरूले के सोच्यो भने खास गरेर चोरी सिकारी गर्ने तस्करहरूले यो लकडाउनको बेलामा हामीले मतलब यो आफ्नो योजनामा सफल हुने। तर पनि म यहाँलाई जानकारी गराउँ, यी ठाउँहरूमा वन रक्षकहरू, हेरालुहरू, जुन अहिले कर्मचारीहरू कोरोनाको डरले घरमा बसेको छ, त्यो अवस्थामा वन मन्त्रालयका कर्मचारीहरू आफ्नो ठाउँबाट इमान्दारीपूर्वक सेवा चाहिँ दिइराख्नु भएको छ। र जुन तस्करहरूले जुन अहिले वन फडानी गर्यो ती अपराधीहरूलाई समातेर कारवाहीको दायरामा पनि ल्याएको छ। त्यसकारण ती वन हेरालु, वन रक्षकहरूलाई हामीले धन्यवाद दिनै पर्छ। उनीहरूले विपरीत अवस्थामा जसरी चोरी नियन्त्रण गर्ने जुन काम गरेको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र आगामी दिनमा अझै यसलाई सचेततापूर्वक लिनुपर्छ, किनभने यो लकडाउनको मौका छोपेर धेरै अपराधका घटनाहरू घट्न सक्छ। ती अपराधलाई कसरी नियन्त्रण गर्ने, त्यसले राज्यका अन्य निकायहरू पनि यहाँ सहयोग पुगोस् भन्ने, सहयोग पुर्याउने काममा उहाँहरूको सहयोग पुगोस् भन्ने हामी चाहन्छौँ पनि।
बिल्कुल यदुवंशी, खास तौरमा पहाडी क्षेत्रमा जहाँ तक हो त्यहाँ पनि बाटाहरू नयाँ नयाँ दुर्गम क्षेत्रमा बाटो जान स्वाभाविक राम्रो हो, तर जुन हिसाबले बुटाहरूको दोहन भएको छ त्यसलाई कसरी रोक्ने र त्यसलाई नयाँ वृक्षारोपण गरेर त्यसको संरक्षण गर्ने कसले कसरी, त्यहाँ कोही लागेका छैनन्, सबै आफ्ना आफ्ना पारामा र यो प्रकृतिलाई दोहन गर्न बाहेक अरू केही पनि काम गरेका छैनन्। केही समयको जो हामी पिछले 10, 20, 30, 40 वर्षको भित्रभित्रमा 500 वर्षका बुटाहरू र 500 हजार वर्ष पुराना प्रकृतिको विनाश भएको छ, त्यो विषयलाई के भन्नुहुन्छ?
होइन, यहाँ त्यसको अन्तिम विकल्प भनेको हेमन्तजी एउटै त्यही हो, हामीले राष्ट्रिय महत्त्वका योजनाहरू कार्यान्वयनमा ल्याउनु पर्छ। त्यो पनि एउटा आवश्यक, मुलुकको लागि एउटा बेसिक निड्स नै हो, आवश्यक पनि हो। हामीले पूर्वाधार पनि निर्माण गर्नुपर्छ र सँगसँगै त्यो वनको जग्गा जुन अतिक्रमण हुन्छ अथवा त्यहाँबाट हामीले जति जङ्गल रुखहरू काट्छौँ त्यसको 2 गुणा होइन केही प्रतिशत बढाएर भए पनि त्यहाँ त्यो संस्थाले वृक्षारोपण प्लान्टेसन गर्न जरुरी छ। एक दोस्रो कुरो मल्टी स्टेक फरेस्ट्री प्रोग्राम भन्छ, बहुसरोकारवाला वन कार्यक्रम होइन, त्यसलाई सक्रियतापूर्वक अगाडि बढाउनु पर्छ। त्यो DFID लगायत विश्वका धेरै मतदात्री राष्ट्रहरूको लगानी छ त्यो संस्थामा र त्यो संस्थाको मार्फतमा कमसेकम हामीले वृक्षारोपणको कार्यक्रमलाई यदि अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता पनि छ। र यदि त्यति पनि यदि हामी गर्न सक्यौँ भने वन मन्त्रालय अन्तर्गत हामीसँग प्रतिशतको आधारमा कुल देशको भूभागको जुन प्रतिशत छ त्यसमा हामीले वृद्धि गर्न नसके पनि कमसेकम त्यो अनुपात चाहिँ नघटोस् भन्ने आम नेपाली जनताको एउटा चिन्ता र चासोको विषय छ हेमन्तजी। त्यसकारण राज्यले, सङ्घीय सरकारले र अन्य सरोकारवाले निकायले यतापट्टि चाहिँ गम्भीरतापूर्वक चाहिँ नीति निर्माण गर्ने तहमा, जस्तो अहिले सामुदायिक वन, कबुलियती वन, निजी वन होइन, यसलाई पनि हामीले संरक्षण गर्दै लानुपर्छ र त्यो अवस्थामा यसको नीति बनाउँदाखेरि क्षति भएको ठाउँमा हामीले कुनै पनि हालतमा कुल देशको जुन कुल भूभाग छ, जुन प्रतिशत अनुसार त्यो प्रतिशत कमसेकम हामीले वृद्धि गर्न नसके पनि त्योभन्दा नघटोस्, त्यतिसम्म यदि जान सक्यो भने हाम्रो एउटा ठुलो उपलब्धि हुन्छ, एचिभमेन्ट हुन्छ भन्ने हामीले हाम्रो एउटा मान्यता छ त्यो रूपमा।
बिल्कुल यदुवंशी, अहिले खास तौरमा सस्टेनेबल डेभलपमेन्टको लागि सरकार कसरी जानुपर्छ र सस्टेनेबल डेभलपमेन्टमा तपाईँको के विचार छ?
यो त मुलुकको लागि आवश्यकता छ। अब यो दिगो विकास अहिले खास गरेर मतलब विश्व नै दिगो विकासपट्टि सबैको अहिले ध्यान केन्द्रित छ। झन् हामी दक्षिण एसियाली मुलुकहरू पुराना संरचनाहरूलाई हटाएर युग अनुसार, युगले चाहेको जनताको माग अनुसार हामीले एउटा सस्टेनेबल डेभलपमेन्टको एउटा पोलिसी लिएर जानै पर्छ। त्यसमा हामी नेपाल भनेको जुन दुई ठुला छिमेकी देशको बिचमा रहेको हाम्रो एउटा सानो देश छ, हामीले त्यो अनुकरण गर्नै पर्छ र भोलिका दिनमा त्यही दिगो विकासको लागि हामीले मतलब आम नेपाली जनतालाई कसरी लाभान्वित गराउन सक्छौँ त्यतापट्टि हामीले दिनैपर्छ र यो सकारात्मक पक्ष हो, यसलाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ दिगो विकासको लागि।
बिल्कुल यदुवंशी, खास तौरमा भारत र नेपाल दुई देश हजारौँ वर्षको जो एउटा मित्रताको साथसाथमा भाइ भाइको सम्बन्ध, रोटी बेटीको सम्बन्ध भन्दै हामी आइरहेका छौँ र अहिले गएर यो सिमाना विवादले गर्दाखेरि केही दरार भएको छ, त्यो विषयलाई तपाईँले के विचार राख्न चाहनुहुन्छ?
धन्यवाद छ यो प्रश्नको लागि। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने भारत र नेपाल बिचको जुन एउटा सम्बन्ध छ, यो एउटा धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, होइन, रोटीबेटीको सम्बन्ध छ। र एउटा कुरा म यहाँको माध्यमबाट के जानकारी गरौँ भने कुनै पनि संस्कृति निर्माण गर्दाखेरि दसौँ हजार वर्ष लाग्छ। नेपाल र भारत बिचको जुन एउटा सम्बन्ध छ, जुन एउटा सांस्कृतिक सम्बन्ध छ, त्यो आजको सम्बन्ध होइन, यो अत्यन्त प्राचीन, प्राग ऐतिहासिक, यो त्रेतायुगीन कालदेखि नै नेपाल र भारत बिचको जुन एउटा सदियौँदेखिको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले चाहेर पनि मतलब त्यसलाई टुटाउन सक्दैनौँ। यो एउटा निर्विकल्प सम्बन्ध हो जसलाई आज केही सीमाका विषयमा, सीमा विवादका विषयलाई लिएर केही असहजताहरू महसुस भएको छ, मिसअन्डरस्ट्यान्डिङहरू भएको छ। त्यसलाई दुईटा राज्यको बिचमा छलफल गराएर हामीले यसलाई टुङ्ग्याउन आवश्यक मैले बुझेको छु। र म एउटा कुरा चाहिँ म के जानकारी गरौँ भने हाम्रो एउटा त्यो कस्तो खालको न्यारेसन छ भने दक्षिणले मिचेको त्यो ज्यादती भयो, उत्तरले मिचेको त्यो ज्यादती भएन, एक खालको एउटा न्यारेसन, एउटा कथन जुन छ नि, त्यो एउटा ट्रेन्ड मैले देखेको छु। अहिले नेपाल हामी साना देश छौँ, दुई ठुला देशका बिचमा हाम्रो एउटा छुट्टै एउटा सम्प्रभु असंलग्न के अरे हाम्रो एउटा सानो देश छ नेपाल, सार्वभौम मुलुक छ। यो अवस्थामा खास गरेर यो दुईटा देशको बिचमा हामीले अहिले पनि एउटा असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रा सम्बन्धहरू अहिले पनि विद्यमान छ। र हामी के चाहन्छौँ भने यो दुईटा देश बिचको जुन सीमा सम्बन्धी विवाद छ, जसलाई त्रिदेशीय बिन्दुको रूपमा, जस्तो त्यहाँ नेपाल, भारत र चाइना, यो तिनटाको बिचमा राखेर खास गरेर मतलब लिम्पियाधुराको क्षेत्रमा हामीले यो तिनटा देशसँग सहमति गरेर टुङ्ग्याउनु अहिलेको आवश्यकता छ। यसलाई हामीले उत्तेजनामा आएर, कसैको तुरुन्तै के अरे आवेगमा आएर हामीले कुनै निर्णय लिनु उचित हुँदैन। यो हजारौँ वर्ष पुराना प्राचीन सम्बन्धहरू छ, त्यसलाई खलल पार्ने काम चाहिँ कुनै पनि पक्षबाट नहोस्। यसलाई शान्तिपूर्ण ढङ्गले त्रिदेशीय सहमति गरेर हामीले यसलाई टुङ्ग्याउनु पर्ने स्थिति मैले महसुस गरेको छु।
बिल्कुल म फेरि एउटा यसमा जोड्न चाहे, 2030 सम्म दिगो विकास गर्ने उद्देश्य राखिएको छ। यसको लागि नेपालले के कस्तो तयारी गरेको छ र अबको 10 वर्षमा के कस्तो उद्देश्य बनेको छ नेपालभित्र?
म एउटा कुरा के जानकारी गराउँ भने बीआरआई भनेको अब यो ब्रिक्सको अन्तर्गत नै हो। ठुल्ठुला राष्ट्रहरूले यसमा लगानी गरेको छ। खास गरेर यसको ठुलो लगानीकर्ता भनेको भारत पनि हो मैले बुझेअनुसार। र यो बीआरआई भनेको खास गरेर मात्र यो कनेक्टिभिटीको सवालमा विश्वका विभिन्न ठाउँहरूमा यसले मतलब सडक मार्ग फैलाउने र त्यसमा हाम्रो देश नेपाल, हामीले यसलाई बीआरआईलाई कुनै पनि हालतमा विरोध गर्दैनौँ, हामी स्वागत गर्छौँ। बीआरआई नेपालको लागि आवश्यकता पनि छ। यसका हाम्रा नेपालका भूभागसम्म उसले व्यापारिक एउटा मात्र राजमार्गको रूपमा निर्माण गर्न सक्यो भने हामीले आर्थिक रूपमा पनि कतिपय कुराहरू आयात गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ, उताबाट पनि हामी आयात र निर्यात गर्न सक्छौँ र भोलि बिस्तारै आर्थिक रूपमा हाम्रो नेपाल एउटा सबलीकरण, एउटा इम्पावर गर्न सक्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण बीआरआईलाई हामीले एउटा सकारात्मक रूपमा लिएका छौँ र यसलाई हामी स्वागत पनि गर्दछौँ।
बिल्कुल, यतिखेर विश्वमा भारत लगायत विश्वमा छरिएर बसेका जनताहरू, नेपाली जनताहरू अब घरभित्र फर्कँदैछन्, नेपालभित्र फर्कँदैछन् भने ती युवाहरूलाई कसरी सरकारले व्यवस्थापन गरेर रोजगार सिर्जना गर्ला, त्यो विषयलाई बताइदिनुहोस्।
यो एउटा अत्यन्त विश्व सामु नै एउटा चुनौतीको अवस्था आएको छ। अब त्यसमा खास गरेर दक्षिण एसियाली मुलुकमा मध्येको हामी एउटा सानो राष्ट्र नेपाल, हामीलाई पनि यो चुनौतीको सामना भोलिका दिनमा गर्नै पर्छ, किनभने हाम्रो काँधमा ठुलो जिम्मेवारी आइपरेको छ। अब विश्व महामारीबाट हामी नेपालको अर्थव्यवस्था कस्तो हुन्छ, नेपालको राजनीतिक र सामाजिक अवस्थालाई कसरी व्यवस्थित रूपमा अगाडि बढाएर लैजाने, रोजगारी कसरी मतलब उहाँहरूलाई के अरे उपलब्ध गराउने, त्यो चुनौतीहरू छ। अब यसको लागि भोलिका दिनमा हामीले हामीसँग भएका साधन र स्रोतहरूलाई उपयोग गरेर उनीहरूको जुन एउटा योग्यता, क्षमता र सिप छ त्यो अनुसार हामीले काममा लगाउनु पर्छ र त्यसका लागि हामीसँग भएका स्रोत बाहेक मल्टिनेसनल कम्पनीहरू खास गरेर मतलब विश्वमा जुन अहिले लगानी गरेका छन् त्यस्ता मुलुकहरूबाट पनि हामीले नेपालमा उद्योग धन्दा भएका उद्योग धन्दा जुन अहिले बन्छन् त्यसलाई कसरी कुन रूपमा सञ्चालन गर्ने एउटा नीति बनाउने। दोस्रो कुरो, उत्पादनमूलक काममा हामीले रकमलाई सदुपयोग गर्नुपर्छ। अहिलेसम्म अनुत्पादक क्षेत्रमा जसरी मतलब नेपालले लगानी गर्दै गयो त्यसको प्रतिफल आएको छैन। त्यसकारण उत्पादक क्षेत्रमा लगाउनु पर्ने आवश्यकता छ। जस्तो म यहाँलाई इमान्दारीपूर्वक भन्नुपर्दा सांसद विकास कोषका रकमहरू जुन करोडौँ करोडमा छ, जसको खास गरेर मतलब कुनै उपलब्धिमूलक रहेन, तर आज त्यो रकम चाहिँ त्यही जनतामा यदि लगानी गर्ने हो भने अर्बौं रकमहरूद्वारा हामीले केही अरबौं रकमहरू लगाएर हामीले कुनै उत्पादनमूलक काममा यदि लगाउँछौँ भने भोलिका दिनमा रोजगारीका समस्याहरू पनि समाधान हुन्छ र विदेश गएर मात्र काम गर्ने जुन एउटा परिपाटी, जुन एउटा बाध्यता नेपाली जनताले भोग्नुपर्छ त्यो कमसेकम त्यसको अन्त्य होस्। त्यतापट्टि चाहिँ हाम्रो सरकारले ध्यान दिन्छ र त्यसमा चाहिँ हरेक पक्ष, सरोकारवाला हरेक पक्ष, नागरिक समाज, पत्रकार, देशभक्त सबैले यो विषयमा आवाज उठाउन अति आवश्यक मैले महसुस गरेको छु हेमन्तजी।
बिल्कुल यदुवंशी, अहिले खास तौरमा कोरोनाको बढ्दो मुख्य कारण जो छ प्रवासी नेपालीहरूलाई नै दोष दिएका छन्। भारत प्रवासबाट गएकाले भारतबाट नै कोरोना सङ्क्रमित फैलिएको छ भन्ने छ। यदि यो अवस्था नै आउन पर्थ्यो भने यो समयमा नै पहिल्यै भित्राइदिएको भए नेपालीहरूलाई केही सहयोग हुन्थ्यो, उनीहरू यहाँ परेशानी हुन पनि पर्थेन, सरकारको पनि पोजिटिभ कुरा हुन्थ्यो। जे गरे अलि बेर गर्नाले खास तौरमा कोरोना बढेको छ, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
होइन, नेपालमा पनि खास गरेर त कोरोनाको सङ्ख्या चाहिँ बढ्दै गइरहेछ होइन।
हजुर
अब मित्र राष्ट्रहरूबाट नेपाललाई प्राप्त हुने सहयोगहरू पनि हामीले उल्लेखनीय रूपमा उपलब्ध पनि प्राप्त पनि गरेका छौँ। इभेन भारतबाट पनि हामीले कैयौँ टन हामीले सामग्री उपलब्ध प्राप्त भएको छ।
अब यहाँ कोरोनाकै सवालमा केही व्यक्ति विशेषबाट जसरी टिप्पणीहरू भएको छ, यी कुराहरू आफैमा एउटा हामीलाई लज्जाबोध भएको छ। यसरी यो शब्द चाहिँ अलिकति कति सान्दर्भिक होला र कसैलाई चित्त दुखाएर बोल्ने शब्द चाहिँ मतलब पक्कै यसरी हुनु हुँदैन। अब जे जति भएको छ त्यसलाई हामीले गलत रूपमा नबुझौँ। एउटा नेपालको राजनीतिक जुन एउटा परिवेश छ या परिवेश थियो, खास गरेर सीमा नाकाको विषयमा जुन एउटा विषय थियो, हुनसक्छ मनोवैज्ञानिक रूपमा त्यो आक्रोश यो रूपमा यदि प्रकट भएको छ भने त्यसलाई त्यो रूपमा लिँदा पनि हुन्छ र यसलाई धेरै अतिरञ्जित बनाएर नसोचौँ र अतिरञ्जित बनाएर हामीले भावनामा आएर यस्ता वाक्यहरू प्रयोग नगर्दा नै उचित होला जस्तो मलाई लाग्छ हेमन्तजी।
बिल्कुल, यतिखेर यदुवंशी खास तौरमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र उहाँ पूर्व वन मन्त्री र भूसंरक्षण मन्त्री हुनुहुन्थ्यो र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभएको थियो। र यदुवंशी, अब आउने भविष्यमा आर्थिक तथा स्वास्थ्यको क्षेत्रमा के कसरी विकास गर्न सकिएला नेपालमा?
होइन, यहाँ अब हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा अब डब्लुएचओले मतलब यसको लगानीबाट हामीले हाम्रो स्वास्थ्य मन्त्रालयमा धेरै जाति राष्ट्रहरूले लगानी गरेको छ। अब जुन रूपमा सेवा प्राप्त भएको छ त्यही रूपमा फेरि यसलाई मतलब कन्टिन्युटी कैयौँ वर्षसम्म त्यो एउटा मतलब जुन यथास्थितिमा सेवा उपलब्ध गराउँदै आएको छ, त्यो पोलिसीमा पनि थोरै अलिकति परिवर्तन गर्ने हो कि होइन, त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्यो। विगतमा जुन स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य क्षेत्रबाट आम नेपाली जनताले प्राप्त गरेको सुविधा र सहयोगहरू त्यो पर्याप्त थियो अथवा त्यसमा अझै पुनरावलोकन गर्नुपर्ने अथवा अझै परिमार्जित गर्नुपर्ने एउटा फिजिबिलिटी स्टडी पनि गर्नुपर्छ र त्यो अनुसार यसलाई स्वास्थ्यको क्षेत्रमा भनौँ न एउटा नयाँ नीति बनाएर जानुपर्छ। र यो आर्थिक क्षेत्रको कुराहरू, आर्थिक क्षेत्रमा हामीलाई अहिले पनि उत्पादनमूलक क्षेत्रमा लगानीको लागि विभिन्न ठाउँबाट सहयोगको आवश्यकता पर्न सक्छ र त्यसमा उदारतापूर्वक विगतमा हामीले प्राप्त गर्दै आइरहेको ठुला राष्ट्रबाट जुन एउटा सहयोग प्राप्त गऱ्यौँ त्यो अहिले पनि हाम्रो अपेक्षा रहन्छ। नेपाल एउटा मात्र एउटा मित्र राष्ट्रको हैसियतले त्यो अपेक्षा अन्य राष्ट्रसँग गर्नु अस्वाभाविक पनि होइन।
बिल्कुल बिल्कुल।
धन्यवाद।
यदुवंशी, खास तौरमा एउटा राष्ट्रिय गाना छ, सय थुम्का फुलका हामी एउटै माला नेपाली, तर त्यसमा मधेस र पहाडीको केही न केही भेदभाव तपाईँ खास तौरमा त्यो क्षेत्रलाई एउटा जातीय विवादलाई पनि नेपाललाई अहिले उग्रपन्थीमा राखेको छ र यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो जातीय विवाद भनेको खास गरेर हाम्रो अल्प विकसित मुलुकहरू, अविकसित मुलुकहरू होइन, गरिब र पछौटेपन जुन छ होइन, जहाँ चेतनाको अभाव छ त्यहाँ यस्ता खालका समस्याहरू देखा पर्छ नै। अहिले पनि हामीले यो रोगबाट मुक्त भइसकेका छैनौँ। अहिले पनि यी सङ्कीर्ण सोच अहिले पनि छ र यसको विद्यमान कारण मैले के महसुस गरेँ भने जात जातिमा छुट्याएर जसरी लाभ लिने राजनीतिक दलहरूले मतको सवालमा, भोटको सवालमा यी यावत समस्यालाई ध्यान नदिएर तात्कालीन लाभको लागि मत प्राप्त गर्छन्, अभिमत लिन्छन्, चाहे नेपालका विभिन्न राजनीतिक दलहरू यी विभिन्न जात जातिका मान्छेहरूको लाई उम्मेदवार बनाएर उनीहरूको मत प्राप्त गर्ने जुन उद्देश्यले काम गरेको छ त्यो भित्र यस्ता खालका सङ्कीर्ण र खराब मनोवृत्ति छ। भोलि नेपाल र नेपालीको लागि राम्रो छैन। यसले भोलिका दिनमा जातीय सङ्कीर्णताको दायराबाट यदि माथि उठ्न सकेन भने यस्ता खालका घटनाहरू भइरहन्छ र यो अत्यन्त दुःखद पक्ष हो। यसलाई हामीले फेरि पनि अझै नेपालका राजनीतिक दल, राज्य सरकार, नागरिक समाज सबैले बेलैमा यो बारेमा सोच्न आवश्यक छ र एउटा भविष्यको लागि एउटा रोड म्याप बनाउन अति आवश्यक मैले महसुस गरेको छु।
बिल्कुल, यतिखेर जातको विषयमा र रङभेदको विषयमा विश्वको ताकतवर अमेरिकामा पनि चलिरहेको छ र विश्वको हर देशमा यो प्रक्रिया छ, सिर्फ नेपालै होइन, तर नेपालमा कहीँ न कहीँ छुटपुट घटना हुँदाखेरि काफी विकराल रूप लिन्छ। त्यो विषयलाई हाम्रो यदुवंश झाजीले स्पष्ट पारिदिन सक्नुभएको छ र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.